काठमाडौँ महानगरले काठमाडौँको विभिन्न स्थानमा अहिले फुटपाथको पुनर्निर्माण गरिरहेको छ। महानगरले बनाएको फुटपाथ अहिले न्यू रोड, अनामनगर जस्तो स्थानमा बनिसकेका छन्। फुटपाथ पैदलयात्री अनुकूल हुने हिसाबले साथै अपाङ्ग मैत्री बनाउने हिसाबले पुनर्निर्माण गरिएको महानगरले बताएको छ। उक्त फुटपाथ निर्माण गर्न 61 करोड रुपैयाँ छुट्याइएको महानगरका प्रवक्ता दीपक अधिकारीले बताएका छन्।
कतिपय यसभन्दा अगाडि बनेका फुटपाथहरू पैदल यात्री मैत्री नभएको हामीले पनि गुनासा पनि सुन्यौँ, हामी आफैले पनि त्यो फिलिङ गऱ्यौँ। यसभन्दा अगाडिको र अहिलेको ब्लकको गुणस्तर अलिकति फरक पनि पाइयो। कतिपय ठाउँमा गुणस्तर पुरा नभएको कारणले हामीले निर्माण व्यवसायलाई त्यो ठाउँमा भत्काएर पनि अर्को रङ्गीचङ्गी ब्लक हाल्ने भनेर भन्यौँ। अब धेरै ठाउँमा परेको छैन, थोरै ठाउँमा यो एकरूपता होस् भन्ने हिसाबले सबै ठाउँका ब्लकहरू एउटै स्वरूपमा देख्यौँ, उस्तै होस् भन्ने हिसाबले त्यो गरिएको, धेरै भन्दा पनि यसलाई एकरूपता ल्याउनको लागि यसो गरिएको। कतिपय ठाउँमा ब्लकहरूको अवस्था राम्रै छ, त्यो पनि किन गरियो भन्ने आउन सक्छ, त्यसलाई पनि हामीले रियुज गरेका छौँ। एउटा सर्फेस मिलाएर अनि लेभलिङ गर्ने र त्यहाँ ब्लक राख्ने कुरो हो। भत्काउनलाई धेरै खर्च लागेको छैन, रिप्लेसमेन्ट चाहिँ गरेका छौँ हामी। यसभन्दा अगाडि सडक विभागले राखेका ठाउँहरूमा सडक विभागलाई नै हामीले फिर्ता लैजानुहोस् पनि भनेका छौँ। सडक विभागको गोदाममा केही ब्लकहरू पठाइएको छ, केही सामुदायिक विद्यालयहरूले खेल मैदान निर्माण गर्नको लागि लग्नु भएको छ, केही नेपाल प्रहरीले पनि लानुभएको छ, केही नेपाली सेनाले पनि लग्नु भएको छ। यो ब्लकहरू पुनर्प्रयोग भएकै छन्। 12वटा विभिन्न परियोजनाहरू हुन्। विशालनगर, बालुवाटार, महाङ्काल ओह्रालो, नयाँ बानेश्वर, भगवान पाउ, लैनचौर, शान्तिनगर, तिनकुनेदेखि गौशालासम्मको क्षेत्र, कालीमाटीदेखि कलङ्की गौशाला चाबेलसम्मको क्षेत्र, बागबजारदेखि सिनामङ्गलसम्मको धेरै क्षेत्र समेटेको छ यसले। यस हिसाबले हेर्दाखेरि यसको कुल लागत 61 करोड हो। 10वटा निर्माण व्यवसायीहरू अहिले धमाधम काम भइरहेको छ र यसको चाहिँ टोटल कमान्ड एरिया भनेको 12 ब्लकमा बाँडिएको छ। यता सम्पन्न त हाम्रो मात्रै हातमा हुँदैन, यो निश्चित निर्माण व्यवसायहरूलाई निश्चित किसिमको चाहिँ समय सीमा दिनुपर्ने हुन्छ। कतिपय भर्खरै मात्रै सम्झौता भएका छन्, कतिपय अन्तिम अन्तिम अवस्थामा पुगेका छन्, मर्मत गर्ने समय नै बाँकी छ कतिपयको। त्यस हिसाबले हेर्दाखेरि अर्को वर्षसम्म यो करिब करिब पूर्ण होला।
यसै विषयमा व्यवसायीहरूले भने आफू र आफ्ना ग्राहकहरूलाई फुटपाथ निर्माण कार्यले अप्ठ्यारो पारेको बताएका छन्। उनीहरूले फुटपाथ निर्माण कार्यलाई जतिसक्दो छिटो सम्पन्न गर्न महानगरलाई आग्रह पनि गरेका छन्।
यो चाहिँ लगभग त 20-25 वर्ष भयो। पहिला त एकदम राम्रै काम भइरहेको थियो, अहिले चाहिँ अलिकति अप्ठ्यारै छ। बालेन सरले गर्दाखेरि त काम चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ होइन, तर अलिअलि इफेक्ट हामीलाई पनि पारेर छ। किन भन्नाले अहिले चाहिँ रोडहरूमा पनि ग्राभलहरू के के पनि हालिदिएर छ, अनि त्यसपछि रोडहरू पनि अलि ठुल्ठुला पहिला हुन्थ्यो, अहिले चाहिँ कर लगाइदिएछ। अब किनभने 30 स्क्वायरभन्दा बढी बनाउनु दिँदैन, अब बढीमा बढी बनायो भने पनि तपाईँको 15 स्क्वायरसम्म बनाएर छ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारै छ।
बालेनजीले गरेको कति कुरा राम्रो छ, राम्रो गर्नुभएको छ, तर यो संरचना पुरानो संरचना हो। यो जस्तो हामीले पहिलेबाट पसल गऱ्यौँ, यहाँ चाहिँ अब हामीले 20औँ 30औँ वर्षबाट पार्किङ, यो घरभन्दा चाहिँ पार्किङको सिस्टम थिएन होइन, पार्किङ नहुँदा हामीलाई समस्या छ।
व्यवसायलाई त अलिअलि चाहिँ असर परेछ होइन। अब धुलोहरू आइरहेछ, मान्छेलाई हिँड्न अप्ठ्यारो भइरहेछ। काम त राम्रै हो होइन, काम त राम्रै गर्दै हुनुहुन्छ, तर अलिकति अब छिटो गरिदियो भने चाहिँ असर पर्दैन खासै होइन। तत्काललाई हल्का मान्छेलाई हिँड्न गाह्रो हुने यसो समस्या चाहिँ भइरहेछ, किनभने एकदम धुलो बेसरी आउने भइरहेछ पसलभित्र होइन, मान्छेलाई अप्ठ्यारो हुने हिँड्दाखेरि पनि धुलोहरू, यस्तो समस्या चाहिँ छ।
सर्वसाधारणहरू पनि फुटपाथ निर्माण कार्यले गर्दा हिँड्न असहज भएको र धुलोको मार खेप्नु परेको बताउँछन्।
मेरो समीक्षा ठकुरी। समस्याहरू धेरै नै, अस्ति हिँड्ने बेला पनि धेरै बाटोहरूमा ठोक्किने, अनि अस्ति त म यहाँनिर लोडेको पनि थिएँ, अनि यहाँ चोट पनि लागेको थियो क्या यहाँ हातमा, अनि फेरि काँडाले घोचेर। अनि पहिला त ठिकै थियो, अहिले चाहिँ खै किन यो एक्कासी यस्तो भयो, बाटोले चाहिँ अप्ठ्यारो नै गरिरहेछ। ठिकै थियो पहिला, अब एक्कासी यस्तो गर्नुपर्ने त केही पनि थिएन। अब एक्कासी गरिहाल्नु भयो त अब छिटो नै यो बाटो चाहिँ राम्रो गरिदिनु होला भन्न चाहन्छु।
राजन कुमार शाह। ओपिनियन चाहिँ अहिले बाटो बन्दैछ, बाटो बन्ने बेलासम्म त अलिक समस्या हुन्छ। बालेनजीले त राम्रै काम गरिरहेछ।
हामीले फुटपाथको निर्माण कार्य सम्पन्न भएको ठाउँको व्यापारीसँग यस विषयको बारेमा जिज्ञासा राखेका थियौँ। उनले फुटपाथ निर्माण भइसकेपछि आफूलाई र ग्राहकलाई पनि सहज भएको बताएका छन्।
होइन, त्यो अहिले नयाँ नयाँ भएर हो, अलि चाहिँ नि त्यो रुलमा बसेपछि त्यो ट्र्याकमा रहिरहेको छ, त्यस्तो समस्या आउँदैन। अहिले नयाँ भएर मात्रै, पहिला बाटामा जाने गाडी पार्किङहरू गर्ने, बाइक पार्किङ गर्नेहरूलाई समस्या भएको हो। अब नयाँ पुस्तालाई त त्यो बाटामा पार्किङ गर्ने समस्या थाहै नभएकोलाई त त्यो यो समस्या हुँदैन, एकदम राम्रो हो यो। यस्तो त खासै छैन, देश अलि चाहिँ नि तपाईँको अलि समस्यामा छ भन्ने हुँदा हुँदै पनि भएका त्यो फुटपाथ पनि फुटालेर त नयाँ बनाउनु त पर्दैन थियो होला।
फुटपाथ बनेपछि महानगरले पैदल यात्रीलाई दिन खोजेको सुविधाको उन्नति हुने देखिएको छ। फुटपाथको पुनर्निर्माणमा महानगर बाहेक वडा कार्यालयहरू पनि लागि परेका देखिएको छ। फुटपाथको एकरूपताले महानगरको पहिचान बनाउन पनि उत्तिकै योगदान गरेको देखिन्छ।